नमस्ते यहाँहरू सबैजनालाई। आज पनि फेरि हामी रामपाल भाइलाई लिएर चाहिँ हस्पिटल जाँदैछु र यो हस्पिटल अस्ति फर्स्ट डे हामी गएको थियौँ, जुन दिन चाहिँ अपोइन्टमेन्ट छैन, आज हुँदैन भनेर चाहिँ चेकअप गर्नु भएन हस्पिटलमा। त्यो दिन हामीले लगभग 4-5 घन्टा नै दुःख गऱ्यौँ होइन। अनि त्यस पछाडि सेकेन्ड डे हामी सेकेन्ड डे भने अस्ति अल रायन हस्पिटलमा हामीले भाइलाई लगेको थिएँ। भाइको चाहिँ 4वटा करङ पनि भाँचिएको रहेछ र खुट्टा एक साइडपट्टिको खुट्टामा चाहिँ दुईटै हड्डी भाँचिएको छ। त्यो अवस्थामा अहिले आज चाहिँ फेरि किङ खालिद हस्पिटलले नै आजको लागि अपोइन्टमेन्ट दिनुभएको छ उहाँको चेकअपको लागि। सो आज हामी तेस्रो दिन जाँदैछु, तेस्रोचोटि भाइलाई लिएर हस्पिटल जाँदैछु। मदनजी र म छु आज र साथमा रामपाल भाइ हुनुहुन्छ। आज हामी चेकअप गरिसके पछाडि भाइको अवस्था कस्तो रहेछ भन्ने कुरा फेरि अर्को भिडियोमा फेरि तपाईँहरूलाई जानकारी गराउनेछु। भिडियो हाम्रो सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला है त। अहिले यतिखेर हामीले रामपाल भाइलाई चाहिँ किङ साउथ हस्पिटलमा चेकअप गराएर यतिखेर हामी लालीगुराँसमा फर्किसकेको छौँ र उहाँको आज टाँका फुकालेर घाउ सफा गरिएको छ र यो घाउ सफा गरिसके पछाडि आज हस्पिटलले चाहिँ फेरि 4 हप्ता पछाडि यो फेरि चेकअपको लागि आउनु भन्ने कुरा गर्नुभएको छ। र यतिखेर यो अभियानमा जुन अभियान सञ्चालन गर्दै हुनुहुन्छ साउदी अरबका वरिष्ठ समाजसेवी यम तमुजी हुनुहुन्छ। उहाँले विशेष गरी अहिलेको उहाँको अभियान त उहाँले चाहिँ राम्रोसँग उपचार गरेर नेपाल फर्काउने अभियान उहाँले चलाउँदै हुनुहुन्छ। उहाँको बारेमा केही कुरा राखिदिनु हुनको लागि म दाइलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई र तपाईँलाई पनि एकदम धन्यवाद सुन्जित भाइ, किनभने चाहिँ तपाईँ पनि यसमा जोडिराख्नु भएको छ। र भाइको चाहिँ भन्नु पर्दाखेरि अब 17 अगस्तको दिन राति 8:30 बजीतिर यो भाइलाई के भएको थियो भन्नुहुन्छ भने सुरुदेखि नै मैले भनिदिन्छु। यो भाइ चाहिँ इलिगल थियो र गाडीले यो भाइलाई हान्यो सिग्नल पार गर्दाखेरि, अनि जो गाडीले हान्यो उसले नै किङ अब्दुल्ला हस्पिटलमा लगेर उपचार गराउनु भयो। अपरेसन सबै फ्रीमा भयो, तर यो भाइको जति पनि चेकअपहरू हुन्छ त्यो चाहिँ र औषधिहरू त्यो आफैले नै लिन पर्ने। र यो भाइको चाहिँ खुट्टा चाहिँ भाँचिएको छ दुई ठाउँदेखि र अनि छातीमा करङहरू भाँचिएको छ। यो चाहिँ सबै दबाई पानीहरू जब यो भाइलाई कम्पनीमा डिस्चार्ज भयो 17 तारिकको, जहाँ भागेर काम गरेको थियो त्यहाँ भित्र लिएन, उसलाई बाहिर नै छोडिदियो। लगभग भाइ चाहिँ बिहान 9 बजीदेखि लिएर राति 8 बजेसम्म रोडमा नै यत्तिकै पानी पनि खान नपाएर त्यसरी भाइ चाहिँ रोडमा पल्टेको थियो। हिन्डुलो गर्न अहिले पनि सक्दिनँ, त्यो खुट्टा चाहिँ टेक्नै सक्दिनँ, अहिले पनि त्यस्तो नाजुक अवस्था छ। र मैले यो भाइलाई त्यहाँदेखि उठाएर ल्याएर एक दिन मैले नै राखेँ 17 तारिकको राति। अनि पछाडि एमबिसीमा यो कुराहरू सबै जानकारी गराइयो। अनि गराइसकेपछि उहाँले भन्नुभयो पहिला उसलाई उपचार गरौँ, उपचार गराएर अनि मात्रै नेपाल पठाउने प्रक्रिया गरौँला भनेर भन्नुभएको छ। एमबिसी परिवारलाई पनि धन्यवाद भन्न चाहन्छु। र आज 28 तारिक सुन्जित तामाङ जस्तै हाम्रो मदन भाइ छ, उहाँलाई एकदम धन्यवाद भन्न चाहन्छु। उहाँले सेन्टरदेखि उठाएर हस्पिटलमा लगेर उहाँको चाहिँ जो अपरेसन गरेर जो टाँका थियो त्यो चाहिँ काटियो। अनि पछाडि अहिले यो भाइलाई नेपाल पठाउन यो हिँड्न सक्दैन, यो भाइ चाहिँ यो बैशाखी टेकेर एउटा खुट्टा टेक्नै सक्दैन, किनभने यो भाइको यहाँदेखि लिएर तलसम्म एकदम नाजुक अवस्था छ। त्यो भएर पनि यो भाइलाई हामीले नेपाल पठाउनको लागि स्टेज चेयर भन्छ, जो सुताएर पठाइन्छ, त्यो तरिकाले हामीले नेपाल एयरलाइन्सदेखि दमामदेखि पठाउनु पर्ने हुन्छ। त्यो भएर पनि भाइको घरको आर्थिक स्थिति एकदम कमजोर भएको हुनाले मैले चाहिँ नि यो भाइको चाहिँ पैसा कलेक्सन गरिरहेको छु, उठाइरहेको छु। सबैजनालाई एकदम धन्यवाद। र जो जसले नै मलाई हातमा दिनुभएको छ यो पैसा मैले यसमा राखेको, यसमा यो डोनेस बक्समा राखेको छु होइन। र एसटिसिपीमा आएको सबै अन्दाजी गर्दाखेरि अहिलेसम्म 6000 रियाल जति उठेको छ यो भाइको। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। भाइ चाहिँ अपरेसन भयो, 17 दिनसम्म हस्पिटलमा भर्ना भयो, तर एक दिन पनि उसले एउटा औषधि खान पाएन। यति ठुलो अपरेसन भयो यहाँ यो भागको अनि फेरि खुट्टाको एकदम नाजुक अवस्था थियो त्यति बेला भाइ चाहिँ। अब भन्नु न यस तातो घाममा होइन, जब क्याम्पभित्र छिर्न दिएन, 11 घन्टा ऊ चाहिँ भुइँमा तातो घाममा पल्टिँदाखेरि जब मैले कन्ट्याक्ट नम्बर लिएर यो भाइलाई लिएँ, तब यो भाइ चाहिँ एकदम एकदम सिरियसै थियो कि म जहाँसम्म लाग्छ केही समय भए सायद त्यो भाइको अवस्था के हुन्थ्यो होला भगवान्ले जानुन् होइन। त्यो भएर पनि सबैजनाले सकेको सहयोग गरिदिनु होला र मैले यही भन्न चाहन्छु। भाइ केही भन्न चाहन्छु, जति पनि सहयोग गर्नुभयो उहाँलाई के भन्न चाहन्छु?
हजुर नमस्ते सबैजनालाई। अब म के भन्न चाहन्छु कि अब यस्तो उपचार भइरहेछ, औषधिहरू यम दाइले यहाँ ल्याएर अब उपचार गरिदिएको। अब जति सक्दोसम्म सबैजनाले अलिअलि सहयोग गरिदिनु होला।
सहयोग गरिदिनु होला।
के गर्नु अब यस्तो अवस्था भइसकेको छ, के गर्नु। म त अब हिँड्न पनि सक्दैन, उठ्न पनि सक्दैन, सुतेकै सुते सुतेकै सुते हुन्छु। अहिले हस्पिटलबाट आएर अहिले बसिरहेको छु चेयरमा, त्यही हो। अब के गर्नु।
हुन्छ ल, धन्यवाद सुन्जित भाइ।